ल हेर है, स्ट्रङ इन्डक्सन चाहिँ कस्तो भन्दाखेरि होइन, हाम्रो यो हाइपोथेसिसमा मात्रै फरक छ है, हाइपोथेसिसमा लेख्ने मात्रै फरक, गर्ने फेरि एउटै हो। जस्तो हामीले योभन्दा अगाडिको इन्डक्सन भनेको विक इन्डक्सन भयो, यो चाहिँ हाम्रो स्ट्रङ इन्डक्सन भयो। फरक के छ भन्दाखेरि होइन, योभन्दा हामीले के लेख्थ्यौँ भन्दाखेरि एजुम that होइन, assume that P of k is true भनेर लेख्थ्यो होइन। यो यहाँसम्म मात्र लेख्थ्यौँ हामीले होइन, यति मात्रै लेख्थ्यौँ नि। तर अब हामीले के थप्नुपर्छ भन्दाखेरि for every integer j is less or equals to k भनेर पनि थप्नु पऱ्यो। यो थपेपछि स्ट्रङ भयो कि, अगाडिको विक भयो स्ट्रङ। अगाडिको विक किन भयो भन्दाखेरि हामीले एउटा पर्टिकुलर के को लागि मात्र ट्रु हुन्छ भनेर एजम्सन गर्यो। तर अहिले हामी के गर्छौँ भन्दाखेरि जेदेखि केसम्मको होइन, जे भनेको बेस भ्यालु पनि भइहाल्यो होइन, सरी, जेदेखि केसम्मको सबै भ्यालुको लागि चाहिँ ट्रु हुन्छ भनेर हामी एजम्सन गर्छौँ क्या। त्यो भनेको चाहिँ हाम्रो स्ट्रङ हाइपोथेसिस भयो। अरू सबै एउटै हो, गर्ने तर एउटै सबै। ल हेर है त, सपोज इक्जाम्पल हेरौँ। जस्तो तिमीलाई अब स्ट्रङ इन्डक्सनबाट गर भन्यो भने कहिले एक्जाममा होइन, बाई डिफल्ट इन्डक्सन मात्र भन्यो विक इन्डक्सनबाट गरिदियो होइन, कहिले स्ट्रङ इन्डक्सन भन्यो भने त्यो क्वेसनमै लेख्नुपर्छ होइन। तर के पनि फरक छैन। हेर के गर्ने भन्दाखेरि जस्तो यहाँ इक्जाम्पल छ हेर, अब हिजो हामीले गरिसकेको छ, त्यसलाई नि स्ट्रङबाट गर्दाखेरि के छ हेर, सबै एउटै हो। अब हाम्रो हाइपोथेसिस लेख्दा के गर्नु पऱ्यो, ई डिभिजन बाई 3 यहाँसम्म मात्र लेख्थ्यो हामीले होइन। अब के थप्ने भन्दाखेरि यति थपिदिने कि हाइपोथेसिस, अरू सबै एउटै हो, के पनि गर्नु पर्दैन। ल यति थप्दै पुगिहाल्यो, बुझ्यो होइन? अरू सबै एउटै हो कि, त्यही हाइपोथेसिसमा त्यो एउटा वर्ड थपिदिने कि, सेन्टेन्स पनि होइन, वर्ड तिन चारवटा वर्ड थपिदिएर पुग्छ। त्यो भयो भने चाहिँ हाम्रो स्ट्रङ भयो। यसको सिमेन्टिक मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा पर्टिकुलर के को लागि मात्र नभएर जेदेखि केसम्मको सबै भ्यालुको लागि चाहिँ ट्रु हुन्छ भनेर हामी एजम्सन गर्ने हो कि है। ल अब वेल अर्डर प्रिन्सिपल हेरौँ है त। अब वेल अर्डर प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो इन्डक्सनको बेस चाहिँ यही हो कि, जस्तो हामीले यहाँ के लेखाएको छ त, इन्डक्सन डेफिनेसन भन्दा ट्रु फर अल होइन, P of n is true for all, mathematical induction is used to prove statement that P of n is true for के हो होइन, used to prove statement that P of n is true is true है for all positive integer n भनेर। यहाँ पोजिटिभ भनेको छ नि होइन, यो पोजिटिभ किन भनेको भन्दाखेरि ठ्याक्क यहाँ थाहा हुन्छ तिमीलाई। वेल अर्डर प्रिन्सिपलले कुरा गर्छ कि वेल अर्डर प्रिन्सिपल भनेको के हो भन्दाखेरि हामीसँग कुनै पनि पोजिटिभ इन्टिजरको नन इम्टी सेट छ भने त्यहाँ जहिले पनि लिस्ट एलिमेन्ट एक्जिस्ट गर्छ भन्छ कि है। जस्तो जेड प्लस भनेको हाम्रो पोजिटिभ इन्टिजरको लिस्ट एलिमेन्ट भनेको 1 भयो होइन, एक्जिस्ट गर्यो नि त हाम्रो होइन। अर्को भनेको यसरी पनि दिनु मिल्छ अरे, n belongs to Z plus होइन, जेड प्लस भनेको सेट अफ पोजिटिभ इन्टिजर हो है, जेड प्लस होइन। अनि where n is greater equals to 4 भनेपछि अब यसको लिस्ट एलिमेन्ट भनेको त 4 हो नि फेरि होइन। यसरी चाहिँ हाम्रो लिस्ट एलिमेन्ट एक्जिस्ट गर्छ भन्नु खोजेँ है। तर यहाँ हेर है त, हेर्नु अब मैले सेट अफ इन्टिजर भनेँ अरे, अब सेट अफ इन्टिजर भनेको त नेगेटिभ पनि जति पनि, अब यसमा सबभन्दा लिस्ट भ्यालु कति त, कति कति होइन, थाहा नै छैन हामीलाई होइन। त्यसैले हामी सेट अफ इन्टिजर भनेर इन्डक्सन गर्दैनौँ। अर्को भनेको हेर रेसनल नम्बर हो, 1/2, 1/3, 1/2 is greater than 1/3 is greater 1/4 होइन। भने सानो नम्बर त कहाँ कहाँ होइन, इन्फाइनाइट कहाँ आउँछ कहाँ आउँछ थाहा नै छैन हामीलाई। एक्जिस्ट त गर्छ तर कति कति होइन, इन्फाइनाइट हो नि त्यो त। त्यसैले गर्दाखेरि रेसनल नम्बरको केसमा पनि हामी म्याथमेटिक इन्डक्सन लगाउँदैनौँ। त्यसैले गर्दाखेरि जुन सेटमा चाहिँ लिस्ट एलिमेन्ट हुन्छ त्यसको लागि हामी इन्डक्सन गर्छौँ। वेल अर्डर प्रिन्सिपलले चाहिँ त्यही भन्छ है, लिस्ट एलिमेन्ट हुन्छ भनेर भन्छ। अब वेल अर्डर एउटा इक्जाम्पल हेर है त, वेल अर्डर प्रिन्सिपल चाहिँ युज गरेको एउटा इक्जाम्पल है। वेल अर्डर प्रिन्सिपल भनेको थाहा पनि होइन, कुनै पनि एउटा पर्टिकुलर नन इम्प्टी सेटमा चाहिँ तिम्रो लिस्ट एलिमेन्ट एक्जिस्ट गर्छ छ भनेर चाहिँ भन्नु पऱ्यो, त्यो वेल अर्डर प्रिन्सिपलले त्यो भन्छ होइन। अब त्यसकै आधारमा हामी एउटा थ्योरम प्रुभ गर्छ, थ्योरम होइन, अब इक्जाम्पल भन्नु, त्यो इक्जाम्पलमा थ्योरम प्रुभ गर्ने भयो होइन। डिभिजन एल्गोरिदमलाई कसरी गर्छ भन्ने कुरा हेरौँ है त। यो किताबको इक्जाम्पल हो, तर किताबमा प्रुभ गरेको छैन होइन, अलिअलि लेखेर तिमी आफै बुझ भनेर लेखेको छ कि, त्यसैले यो मैले यहाँ चाहिँ मैले सबै डिटेलमा लेखेको छैन, त्यसै यो कुरा चाहिँ याद गर है। अब हेर है त के भन्छ डिभिजन एल्गोरिदमले के भन्छ भन्दाखेरि, मैले पहिला पनि पढाइसकेको छ यो नम्बर थ्योरीमा होइन, कुनै पनि नम्बर एलाई होइन बीले डिभाइड गर्दाखेरि क्यू टाइम्स जान्छ र रिमाइन्डर कति आउँछ, आर आउँछ है त नि होइन। सपोज 13 भयो भने के हुन्छ हेर है, 13 भयो भने तिम्रो 3 इन्टु 4, 4 भनेको बी भयो भने प्लस 1 यही त नि डिभिजन थ्योरम भनेको होइन। क्यू भनेको क्वेसन भयो, बी भनेको डिभाइडर भयो होइन, ए भनेको डिभिडेन्ड भयो, आर भनेको रिमाइन्डर भयो। अनि आरको रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि वेयर are भनेको 0 is less or equals to r is less than b यहाँसम्म हुन्छ होइन। यदि यो केसमा हेर्ने हो भनेदेखि तिम्रो 0 is less or equals to r is less than 4 होइन। जेरो कि 0 हुन्छ कि 1 हुन्छ कि 2 हुन्छ कि 3 हुन्छ। भयो होइन। ल्याएर अब प्रुभ गर्नु, यही हामी थ्योरम प्रुभ गर्ने हो कि यहाँ लेखाएको छ हेर त, डिजम थ्योरमले युज the होइन, use the well order property to prove that if होइन, if a is an integer, b is a positive integer, then there are unique integer है। यहाँ युनिक भनेको छ, युनिक भनेको एउटा मात्र हुन्छ भन्नु खोज्यो। Q and R with 0 यो रेन्ज एन्ड यो भन्नु खोजेको छ होइन। यो प्रुभ गर्नु पऱ्यो। अब दुईवटा केस छ है। एउटा केस भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो a is multiple of b भनेको रिमाइन्डर छैन होइन। जस्तो अघि नै केसमा हेर न, यदि बी 4 हो भनेदेखि 13 भनेको a is not the multiple of b भयो। यदि ए 12 भएको के हुन्थ्यो, a is multiple of b हुन्थ्यो होइन, 4 हुन्थ्यो। अब हामीले त्यही दुइटा केस हेर्छौँ। एउटा केस भनेको चाहिँ ए चाहिँ बीको मल्टिपल, अर्को केस भनेको a is not multiple of b है। दुइटा केसमा प्रुभ गर्छौँ। ल हेरौँ, फर्स्ट केस भनेको a is multiple of b होइन, बीको मल्टिपल हो भनेपछि के हुन्छ भन्दाखेरि q there is non negative integer q such that बीको यो त हुनु भइहाल्यो होइन। यदि ए चाहिँ बीको मल्टिपल हो भने क्यू टाइम्स गयो भनेपछि a equals to b q plus r भइहाल्यो होइन। अब यसलाई हामी जेनरल टर्ममा लेख्नु पऱ्यो, किनभने जेनरल टर्म त यो हो नि होइन। पछि a equals b q plus r गऱ्यो, आर भनेको 0 होइन र प्लस 0 गर्न पाइहाल्यो नि। भनेपछि अब यसलाई मैले इक्वेसन नम्बर 1 माने र यो इक्जाम्पलमा चाहिँ हामी इच एन्ड एभ्री लाइन बुझ्दैछौँ है, एकैचोटि बुझ्ने होइन कि इच एन्ड एभ्री लाइन। ल यहाँसम्म त्यस्तो प्रब्लम त छैन नि है, के गाह्रो छ र यहाँसम्म? गाह्रो त होइन, यो अलिकति लामो छ केस टू चाहिँ होइन, गाह्रो चाहिँ छैन, यहाँसम्म ठिक छ है। ए इक्वल्स टु बिक्यू भइहाल्छ, किन भन्दा a is multiple of b भयो। मैले प्लस are गरेँ जेनरल टर्म मिलाउनुलाई, प्लस are किन गरेको भन्दा प्लस 0 गर्नु त पाएँ हामीले है किन, त्यसैले मैले अर्को भएर 0 राखेर यसरी गरेँ है। अब केस टू हेर, केस टू भने a is not multiple of b हेर न, a is not multiple of b त्यो हो भनेदेखि नि माथिको रेड कलर छोड्दै मैले त्यतिकै यो हुन त यसको त्यहाँ काम छ, तर त्यो अब त्यो हेर्न बुझ्नु जरुरी छैन है। यसले चाहिँ के भन्छ भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु त्यसमा ल हेर। सपोज ए भनेको चाहिँ 13 हो अरे होइन, ए भनेको 13, that is a is a होइन is not multiple of b, b भनेको 4 लिएँ मैले, यस्तो छ किन यो केसमा। अब यसले के भन्छ हेर है, if a is not multiple of b and there exist multiple of b greater than a भन्नु खोजेको कि। भनेको पनि के हो भन्दाखेरि जस्तो मैले मल्टिपल अफ बी हेर्ने भने के हुन्छ, 0 मल्टिपल अफ बी भनेको 4को 0 होइन, 4 होइन, 8 होइन, 12 16 होइन, 20 24 28 32 होइन लिएर। अनि हाम्रो ए चाहिँ यहाँ छ होइन। यसले के भन्छ हेर है, हुन त यो अब यो त ट्रु, यो युनिभर्सल ट्रु कुरै हो होइन। A is not multiple of b भनेको there exist multiple greater than a भनेको चाहिँ होइन, ए भन्दा ठुलो चाहिँ बीको मल्टिपल हुन्छ भन्नु खोजेको कि, पक्कै पनि हुन्छ, पक्कै पनि हुन्छ नि हो किन, यो भयो होइन, यहाँसम्म बुझाएको छ होइन। सो बाई सेकेन्ड नम्बरले के भन्छ, so by well order property the set of multiple b greater than a has the smallest integer say q plus 1। यो भनेको चाहिँ के हो भन्दाखेरि हेर है त, यो भनेको 4 इन्टु 4 होइन, 4को मल्टिपल केसमा है, यो भनेको 5 इन्टु 4, यो भनेको 6 इन्टु 4 सो अन है, यसरी हेर। अब ए को लागि क्वेसन भनेको कति छ हेर त, ए भनेको तिम्रो 3 इन्टु 4, यो भनेको तिम्रो होइन, ल मैले यी लेखेँ यो केसमा ए भनेको 13 होइन, क्यू भनेको के 3 भनेको क्यू होइन, बी भनेको 4, आर भनेको 1 छ होइन यसमा, ठिक छ। अब यसमा होइन, यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो केसमा चाहिँ क्यू भनेको के हो भन्दाखेरि 3 छ होइन, क्यू भनेको 3 हो नि त्यो केसमा होइन। अब के छ भन्दाखेरि अब हामीले यही केसमा हेर्ने हो भनेदेखि, यही एक्जाम्पलमा हेर्ने हो भनेदेखि तिम्रो ए भनेको ए भनेको 13 भयो किन, अनि क्युबी भनेको 12 भयो, क्यु भनेको 3 छ होइन, 12 भयो, अनि क्यु प्लस 1 भनेको 6, 12 4 16, 16 भयो होइन, 16 भयो। भनेपछि यसले के भन्छ भन्दाखेरि यदि यो ए चाहिँ मल्टिपल होइन भनेदेखि ए भन्दा ठुलो मल्टिपल बीको पक्कै पनि एक्जिस्ट गर्छ होइन, र त्यो मध्येहरूमध्ये होइन, त्यो ठुलो मध्येहरूमध्ये होइन सबभन्दा सानो क्वेसन भनेको चाहिँ जहिले पनि क्यू प्लस 1 हुन्छ भन्नु खोजेको हो कि। त्यति मात्र लिएर क्यू 3 छ होइन, यो भनेको तिम्रो 3 प्लस 1 होइन र, हो नि होइन र, त्यही भन्नु खोजेको कि। त्यसैले यहाँ रे यो फिगरबाट पनि बुझिन्छ, यसबाट बुझिन्छ अरे। ए भनेको क्युबी र क्यू प्लस 1 को बीको रेन्जमा छ भन्नु खोजेको कि। भनेको क्युबी 12 हो, क्यू प्लस 1 भनेको 16 भनेदेखि 13 भनेको 12 16को बिचमा हुन्छ नि किन। त्यसैले जहिले पनि के हुन्छ भन्दाखेरि किन यदि ए भन्दा ठुलो हो किन, ए को लागि क्वेसन भनेको क्यू छ भनेदेखि ए भन्दा ठुलो मल्टिपलको लागि जहिले पनि क्वेसन भनेको क्यू प्लस 1 हुन्छ भन्नु खोजेको कि। भनेको ए भन्दा ठुलो नम्बरहरूमध्ये सबभन्दा सानो क्वेसन, यो केसमा हेर्ने हो भनेदेखि क्वेसन भनेको 4 छ, 5 छ, 6 7 8 9 10 हुँदै जान्छ नि हो किन। त्यो मध्ये लिस्ट क्वेसन भनेको त 4 हो होइन, जुन 4 भनेको हाम्रो क्यू प्लस 1 हो भन्नु खोजेको हो क्या है, बुझ्यो नि किन। त्यसैले हामी के भन्छौँ भन्दाखेरि ए कहाँ बस्छ भन्दाखेरि क्युबी र क्यू प्लस 1 बीको रेन्जमा ए छ भन्नु खोजेको। That is हामी के भन्छौँ भन्दाखेरि we can say that QB is less than A is less than Q plus 1 B। ल यहाँसम्म बुझेको छ कि छैन हेरेर सोध, यहाँसम्म बुझ्यो नि, पुरै बुझिहाल्यो नि। ल त्यो अलिकति गाह्रो लाग्यो भने एकको ठाउँमा 13 राखेर हेरेर बुझिहाल्छ नि सबै, जुन इक्जाम्पल राखे पनि एउटै त हो नि, मैले 13 राखेर इक्जाम्पल राखेर गरेँ, कुरा एउटै हो। भनेपछि यो फिगरमा पनि हेर होइन, क्युबी र क्यू प्लस 1 को बीको बिचको रेन्जमा ए पर्छ भन्नु खोजेको कि, ठिक छ। अब हेर, अब अगाडिको दुईवटा पार्ट ल्याउँ, अगाडि दुईवटा पार्ट होइन, क्युबी यहाँ जस्तै यहाँ है हाम्रो ए भनेको बी क्यू प्लस are हो नि होइन, भनेपछि आर भनेको कति हुन्छ, आर भनेको ए माइनस बिक्यू हो नि होइन, पट्टि गएको त नि ए माइनस बिक्यू है आर भनेको ल्याएर है। भनेपछि AB is less than A minus BQ होइन, ल्याएर A QB is less than A, अगाडिको दुईवटा इनइक्वालिटी हामी के भन्छौँ, A minus BQ greater than 0, A minus BQ भनेको त आर हो नि होइन, त्यसै are greater than 0 हो, ठिक छ। आर यो एबीमा ए माइनस क्युबी भनेको 0 हो के आर हो कि हाम्रो यो थ्योरमबाट होइन, योबाट होइन, ठिक छ। अब लास्टको दुईवटा होइन, लास्टको दुईवटा इनइक्वालिटी जाने लेख्ने भनेदेखि A is less than Q plus 1 B भयो, यहाँ पनि हामी के भन्न सक्छौँ, R is less than B भन्न सक्छौँ कि यसलाई सिम्प्लिफाई गर्दाखेरि। भनेपछि यो दुईवटाबाट हामी के भन्न सक्छौँ हेर त, आर 0भन्दा ठुलो छ बीभन्दा सानो छ भनेको मिनिङ के हो, 0 is less than R is less than B भन्न पाएँ नि, ठिक छ। यसलाई हामीले इक्वेसन नम्बर 2 माने। अब इक्वेसन नम्बर 1ले के भन्छ, आरको भ्यालु 0 छ भन्छ। इक्वेसन नम्बर 2ले के भन्छ, 0 is less than R less than B भन्छ। भनेपछि हामी इक्वेसन मर्ज गरेर के भन्नु पायो हामीले, A equals to QB plus R such that 0 is less or equals to R is less than B। ल हाम्रो थ्योरम प्रुभ भइहाल्यो। ल ठिक छ, हेर त्यहाँसम्म कहाँनिर बुझाएको छैन सोध त, ठिक छ है
सर? थ्योरम हो।
हजुर,
थ्योरम हो भनेको।
थ्योरम त थ्योरम हो, तर एक्जाम्पल थियो, थ्योरम प्रुभ गरेर कि हामीले किताबमा पनि यही इक्जाम्पल छ कि, त्यसो भएर मैले इक्जाम्पल लिएको हो, तर किताबमा चाहिँ डिटेलमा देखाएको छैन होइन। अब यो भयो। अब अगाडिको डेफिनेसन हेरेर के भनेको छ यहाँ, there are unique integer भनेको छ, unique integer Q and R भनेको छ होइन। भनेपछि हामीले कुनै पनि नम्बरलाई होइन, कुनै पनि नम्बरले डिभाइड गर्दाखेरि जहिले पनि क्वेसन एउटा मात्र आउँछ, रिमाइन्डर एउटा मात्र आउँछ। त्यो त मैले 5लाई 2ले डिभाइड रिमाइन्डर दुइटा आउँछ, आउँदै आउँदैन होइन, एउटै आउँछ नि। 6लाई 2ले डिभाइड गर्दा रिमाइन्डर क्वेसन एउटा मात्र आउँछ जहिले पनि होइन, रिमाइन्डर पनि एउटा मात्र आउँछ भन्नु खोजेको हो कि। भने त्यो त डेफिनेटली हो नि होइन र। कुनै पनि एउटा नम्बरलाई कुनै नम्बरले डिभाइड गर्दाखेरि क्वेसन पनि एउटा मात्र हुन्छ, रिमाइन्डर एउटै मात्र हुन्छ, युनिक हुन्छ होइन। अब त्यो युनिकनेस प्रुभ गरौँ है त, प्रुभिङ युनिकनेस होइन। सपोज युनिक छैन अरे भनेको मिनिङ के आयो त, दुइटा क्वेसन हुनसक्छ, दुइटा रिमाइन्डर हुनसक्छ नि। त्यसैले मैले के माने हेर त, Q1 र Q2, Q1 र Q2 मैले दुइटा क्वेसन माने होइन, R1 र R2 मैले दुइटा रिमाइन्डर माने होइन, दुइटा माने।
भनेपछि यो लेख्नु पाइहाल्यो होइन, A equals QB plus R one पनि लेख्नु पाएँ, A equals QB plus R two पनि लेख्नु पाएँ। यदि छ भनेदेखि हुनु पऱ्यो नि त्यो होइन र, छ भनेदेखि हुनु पऱ्यो, त्यसरी मैले यो लेखेँ। अब सब्ट्र्याक्टिङ 3 फ्रम आइबी, भीमा योबाट यो घटाइदिएपछि यो आयो होइन, यति आयो। भनेपछि के लेख्नु पाएँ फेरि Q2 minus Q2 minus Q1 B भनेको प्लस यहाँनिर एकछिन है, ठिक छ होइन, बी कमा नै भइहाल्यो होइन। भनेपछि
सर यसमा त क्वोसेन्ट र रिमाइन्डर दुईटा दुईटा।
हजुर,
क्वोसेन्ट र रिमाइन्डर दुईटा दुईटा हुन्छ यसमा, रिमाइन्डर र क्वोसेन्ट।
त्यही त, दुईवटा त हुँदैन नि, एउटा मात्र हुन्छ होइन र?
एउटा मात्रै हुन्छ, तर यहाँ दुईटा युज गरेको छौँ नि हामीले।
त्यही एउटा हुन्छ भने प्रुभ गर्नु लाग्यो हामीले होइन। मैले भने बुझेँ है, खास रिमाइन्डर र क्वेसन त एउटा मात्र हुन्छ होइन र, हामीले त्यही प्रुभ गर्ने हो कि।
हजुर
त्यसैले यदि एउटा छैन भने चाहिँ मैले दुइटा मानेर एजम्सन गरेँ कि दुइटा छ भनेर। अब यो हुँदैन भन्नु पऱ्यो क्या हामीले, बुझेन?
बुझ्यो सर।
कन्फ्युज भयो क्या?
बुझ्यो सर।
क्वोसेन्ट र रिमाइन्डर त डेफिनेटली एउटै हुन्छ क्या, तर त एउटै हुन्छ नि प्रुभ गर्नु पऱ्यो नि त हामीलाई। त्यो एउटै हुन्छ नि प्रुभ गर्नुको लागि चाहिँ मैले के एजुम गरेँ भन्दा एउटा छैन दुइटा छ भनेर एजुम गरेँ क्या मैले। सो दुइटा भएपछि मैले Q1 र Q2 दुइटा क्वेसन माने, R1 R2 पनि दुइटा रिमाइन्डर माने, तर पछि हामी हुँदैन भन्छौँ कि यो है। ल अब त्यो घटाउँदाखेरि हामी यो आयो होइन, यसरी आयो। अब यहाँ हेर त, अब यसरी गर्दाखेरि हो किन यो आयो किन। अब जस्तो हामीले यसो भन्नु पाइन्छ पाइँदैन हेर त, हामीले चाहिँ होइन 4 into 6 equals to 24 हो भनेदेखि होइन, 24 भनेको 6को मल्टिपल हुन पाइहाल्यो होइन। भनेपछि यहाँ हेर त, यहाँ पनि त्यही छ, बीलाई चाहिँ होइन Q2 minus Q1 times B भनेको R2 minus R1, यसको मिनिङ के भन्दाखेरि R2 minus R1 is a multiple of B भन्नु पायो होइन। भनेपछि बीलाई Q2 minus Q1ले मल्टिप्लाई गरेपछि R2 minus R1 हुन्छ भनेको मिनिङ के हो भनेपछि R2 minus R1 भनेको बीको मल्टिपल हो भन्ने कुरा बुझ्यो होइन। अब हेर, अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि रिमाइन्डर भनेको त के हुन्छ भन्दाखेरि होइन, हाम्रो बीले डिभाइड गरेर हो नि, त्यसरी रिमाइन्डर के हुनु पऱ्यो भन्दाखेरि 0 is less or equals to R1 is less than B हुनुपर्छ। Similarly 0 is less or equals to R2 is less than B हुनैपर्छ होइन र। किन भन्दाखेरि R1 R2 दुवै रिमाइन्डर हो, बीले डिभाइड गर्दा दुवैको रेन्ज भनेको 0देखि बीसम्म हुनु पऱ्यो किन। अब हेर, भनेपछि R2 minus R1को रेन्ज त कहाँदेखि कहाँसम्म हुनु पऱ्यो भन्दाखेरि होइन, यदि R1 पनि बीभन्दा सानो छ, R2 पनि बीभन्दा सानो छ भने डेफिनेटली तिनीहरूको डिफ्रेन्स भनेको बीभन्दा सानो त भइहाल्छ। अब अगाडि चाहिँ कति हुन्छ भन्दाखेरि माइनस बीसम्म हुन्छ भन्नु खोजेको हो क्या। एउटा इक्जाम्पल हेर न, हेर है, सपोज बी भनेको 4 नै इक्जाम्पल लिउँ न, बी भनेको 4 छ अरे होइन। के हुन्छ हेर, 0 is less or equals to मैले 2 माने is less than 4 भयो होइन। 0 is less or equals to मैले 3 माने, 1 माने, ल मैले 1 माने is less than 4 माने। अब R2 minus R भनेको 1 माइनस 2 भने माइनस 1 भयो होइन। पछि minus 4 is less than minus 1 is less than 4 भन्न त पाइहाल्छ होइन। त्यसैले माइनस 4भन्दा सानो पनि हुँदैन र 4भन्दा ठुलो पनि हुँदैन क्या त्यो। त्यसैले गर्दा हामीले के भन्नु पायो भन्दाखेरि here 0 is less equals to R1 less than B, 0 is less R2 is implies minus B is less than R2 minus R1 भनेपछि माइनस बी र बीको रेन्जमा चाहिँ R2 हुन्छ, R2 minus R1 हुन्छ भन्नु खोजेँ है। यहाँसम्म भयो। अब यहाँ हेर, अब हेर है, यो भनेको माइनस बी, यो भनेको बी, यस्तो यो भनेको बी होइन। लिएर अब R2 minus R1 बिचमा पर्छ अरे होइन र, माइनस बीदेखि बीको बिचमा पर्छ अरे। अब एउटा इक्जाम्पल लिउँ है त, मैले यो बी भनेको 4 लियो भने के हुन्छ, माइनस 4 भयो यो होइन, यो भनेको 4 भयो है, यो भनेको 4 भयो भने बिचमा कति हुन्छ, माइनस 3 हुन्छ, माइनस 2 हुन्छ, माइनस 1 हुन्छ, अनि 0 हुन्छ होइन, अनि फेरि 1 हुन्छ, अनि 2 हुन्छ, 3 हुन्छ होइन र। हेर है, बिचमा कति हुन्छ भन्दाखेरि होइन, यो रेन्जमा माइनस 3 माइनस 2 माइनस 1 अनि 0 अनि फेरि 1 अनि 2 अनि 3 हुन्छ। ल हेर, ठिक छ। अब यहाँबाट हेर है त, अब हाम्रो R2 minus R1 को भ्यालु चाहिँ माइनस बीदेखि बीसम्म हुन्छ अरे। फेरि हामीले के भनेको छ माथि, R2 minus R1 भनेको बीको मल्टिपल हुन्छ अरे। हेर त, यो मध्ये बीको मल्टिपल कुन हुन्छ त भनेपछि यो मध्ये बीको मल्टिपल त कुनै पनि छैन एक्सेप्ट 0, होइन र? 4को मल्टिपल कोही चाहिँ छैन नि 0 बाहेक। त्यसैले गर्दा हामी के भन्न सक्छौँ भन्दाखेरि R2 minus R1 को भ्यालु 0 हुनुपर्छ भन्नु खोजेको कि हुनैपर्छ, न त हुँदै हुँदैन नि त। त्यसैले R2 minus R1 को भ्यालु 0 भनेको मिनिङ के हो? R1 R2 एउटै हो भनेपछि आर त युनिक हुनु भयो, एउटै हुने भयो होइन, एउटै कुरा भन्नु खोज्यो। अब R2 minus R1 value 0 हुन्छ, यहाँ राखिदियो माथि होइन, भनेपछि Q2 र Q1 पनि एउटै हुने भयो भन्नु खोजेको। त्यसैले हाम्रो क्वेसन पनि एउटै हो, R1 R2 पनि एउटै हो भनेको मिनिङ हो हामीसँग दुईवटा क्वेसन पनि हुँदैन, दुईवटा रिमाइन्डर हुँदैन, हामीसँग एउटै क्वेसन हुन्छ, एउटै रिमाइन्डर हुन्छ भनेर प्रुभ भयो भन्नु खोजेको। सो यो भनेको चाहिँ हाम्रो युनिकनेस प्रुभ भयो। ओके, ल हेर सर, हेर त काहीँ केही कन्फ्युज छ?
Sir R2 minus R1 0 हुने बित्तिकै Q1 minus Q2 पनि 0 हुन्छ।
हुन्छ। हेर त यहाँ हेर न, यहाँ हेर त, इक्वेसन नम्बर 5 मा हेर त, यहाँनिर होइन R2 minus R1 0 राखिदेऊ होइन। अब Q2 minus Q1 भनेको 0 अपन बी हुन्छ, त्यो भनेको 0 हुने, बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
बुझ्यो। ल भनेपछि युनिकनेस नै प्रुभ है। अब हामी अगाडि जाउँ है त। ल हेर, अब यो इन्डक्सन इन जेनरल भन्ने छ हाम्रो सिलेबसमा चाहिँ, त्यो भनेको चाहिँ हाम्रो इन्डक्सन के अरे जेनरलाइज इन्डक्सन हो हाम्रो होइन, ठिक छ। अब हेर है त, is used to prove result about set other than integer that have the well ordered property किन। यता हेर त, यसले चाहिँ के भन्यो भन्दाखेरि होइन, is used to prove result about sets होइन अदर देन the integer. अहिलेसम्म जति पनि गऱ्यो हामी सब इन्टेजर काम गरेको छैन, हेर त सबै इन्टेजरको छ नि यो इन्डक्सन इन्टेजरमा बसिरहेको छ नि हामीले होइन। त्यसैले यो के अरे जेनरलाइज इन्डक्सन भनेको चाहिँ अब हामी चाहिँ एउटा म्याथमेटिकल सेटमा कुनै रिलेसनलाई प्रुभ गर्नु पनि मिल्छ भन्नु खोज्यो होइन, जो चाहिँ इन्टेजर कुरा गर्दैन भन्नु खोज्यो कि। जस्तो सेटमा हेर त, हामीसँग x1 y1 भन्ने एउटा सेट छ अरे पेयर होइन, अर्को x2 y2 भन्ने पेयर छ अरे। अब x1 y1 is less than x2 y2 भन्लाई के हुनु पऱ्यो भन्दाखेरि x1 is less than x2, y1 is less than y2 हुनु पऱ्यो भन्नु खोज्यो होइन। यो एउटा कन्डिसन मात्र हो, यो इक्जाम्पल मात्र होइन यो। भनेपछि यो जेनरलाइज इन्डक्सनको मेन काम के हो भन्दाखेरि होइन, हामीले वेल अर्डर प्रोपर्टी पनि युज गर्ने हो होइन। यसले यस्तो भन्नु खोज्यो हो, हामीले अहिले जति पनि इन्डक्सनहरू युज गर्यो सबै सेट अफ इन्टेजरमा युज गरेको छ हामीले होइन। अब त्योभन्दा बाहिर कुराहरू पनि हामीले चाहिँ प्रुभ गर्नु पऱ्यो भनेदेखि लाइक इक्वेसनहरू होइन, त्यसमा चाहिँ जेनरलाइज इन्डक्सन कन्सेप्ट युज गर्न मिल्छ भन्नु खोज्यो। जस्ट फर इक्जाम्पल एउटा इक्जाम्पल हेर्नु है त, यहाँ हेर, जस्तो तिमीलाई होइन एउटा सेट अफ पेयरमा यसरी डिफाइन गर्नु पऱ्यो यसरी कि एन बाई एन भनेको सेट अफ नेचुरल नम्बर भयो हाम्रो, कुनै एउटा पेयर छ होइन, एमएन भनेको एउटा नम्बरको पेयर भयो होइन। त्यो पेयर चाहिँ हामीले यसरी डिफाइन गरेर होइन, हाम्रो initial pair initial A 0 0 भए 0 हो भनेदेखि होइन, एएमएन भनेको चाहिँ AM minus 1 N plus 1 यो कन्डिसनमा त्यति हुन्छ अरे। यदि यो कन्डिसनमा चाहिँ यति हुन्छ भनेदेखि होइन, यसको भ्यालु भने कति हुन्छ भन्दाखेरि m plus n into n minus 1 upon 2 भनेर प्रुभ गर्नु पऱ्यो हामीलाई। अब यति प्रुभ गर्नु पऱ्यो हेर त, यो जेनरलाइज इन्डक्सनले कसरी प्रुभ गर्यो भन्ने कुरा अब किन माथिको मेन माथिको रिलेसन होइन, अहिलेसम्म हामीले यसरी त हेरेको छैन नि त होइन। अब यस्तो केसमा जेनरलाइज इन्डक्सन युज गर्न मिल्छ भन्नु खोजेको कि, जस्तो एनको भ्यालु 0 हुँदाखेरि चाहिँ यो हुन्छ अरे, यदि यो हुन्छ एन ग्रेटर देन 0मा यो हुन्छ भनेदेखि एएमएनको general value, generalize induction general value भनेको चाहिँ m plus n into n plus 1 upon 2 हुन्छ भनेर प्रुभ गर्नु पऱ्यो भन्नु खोजेको कि। ल अब कसरी गर्ने है त, यसलाई बिर्सिदियो है त, यहाँबाट हेर है त। ठिक छ।
अब हाम्रो बेसिस स्टेप भनेको त तिम्रो होइन ए 0, 0 होइन भनेको जेरो छ होइन, यहाँ दिएको छ है, हेर ए 0 0 दिएको छ होइन। अब हेरौँ हुन्छ हुँदैन हेरौँ है त। लिएर हाम्रो एएमएन भनेको चाहिँ, एएमएन भनेको छ भन्दाखेरि m plus n plus 1 पनि 2 छ किन, एन इन्टु एन प्लस 1 हेर त। सो अब ए 0 0 चाहिँ हाम्रो 0 हुन्छ भनेको छ उसले किन। अब ए 0 0 हुन्छ हुँदैन हेरौँ है त। भनेपछि हाम्रो एएम कमा एन भनेको कति हुन्छ भनेर यम होइन प्लस यन इन्टु होइन m plus n into n plus 1 divide by 2 छ होइन, होइन। भनेपछि हाम्रो यहाँबाट होइन अब ए 0, 0 कति हुनु पर्यो भन्दाखेरि हेर त 0 प्लस होइन 0 into 0 plus 1 divide by 2 है किन, इक्वल्स कति हुन्छ हेर त। अब यहाँनिर हेर त जेरोले मल्टिप्लाई गरेपछि जेरो भइहाल्यो, जेरो डिभाइड बाई टू भनेको जेरो भइहाल्यो, जेरो प्लस जेरो भनेको जेरो हुने भयो होइन। भनेपछि अब ए 0 0 0 आयो नि, भनेपछि ए 0 0 0 हुनुपर्छ लेखाएको छ हाम्रो क्वेसनले। मैले एएमएनबाट जेरोको एएमएनबाट ए 0 0 पनि निकाल्यो, जेरो आयो भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि हाम्रो बेसिस स्टेप प्रुभ भयो। अब हाइपोथेसिस होइन, हाइपोथेसिस भनेको हामी के गर्छौँ भन्दाखेरि that is true भनेर मान्छौँ होइन। भनेको मिनिङ के भन्दाखेरि एएम कमा एन भनेको चाहिँ हामी कति हुन्छ भन्दा यस्तो भयो होइन। अब त्यहाँ खास एम ड्यासलाई म यसो भने अब किताबकै इक्जाम्पलबाट गरौँ होइन, एएम ड्यास एन ड्यास हो भनेदेखि होइन, हो भनेदेखि कति हुने भयो भन्दाखेरि एम ड्यास होइन प्लस होइन n dash into n dash plus 1 divide by 2 हुन्छ भने होइन। अब स्टेपमा हेर, स्टेपमा दुईवटा केस छ हाम्रो होइन। अब यो अघि नै अब यस्तो केस हुँदैन थियो नि त अघि नै होइन हामीले गर्दाखेरि। अब यसमा यस्तो केस हुन्छ कि एउटा केस भनेको कस्तो हुन्छ हेर त तिम्रो, एउटा केस भनेको एनको भ्यालु 0, अर्को केस भनेको एनको भ्यालु चाहिँ ग्रेटर देन 0। यो दुईवटा केसमा प्रुभ गर्नु पऱ्यो कि हामीले कि हेर, ठिक छ होइन। हेर केस एन 0 होइन, एनको भ्यालु 0 हुँदाखेरि कति छ हेर त, माथि हेर त, एएमएन भनेको कति हुन्छ, AM minus 1 comma n plus 1 अनि यति हुन्छ होइन। हेर त, हेर माथि हेर त, एनको भ्यालु 0 हुँदाखेरि एएमएन भनेको चाहिँ AM minus 1 n plus 1 हुन्छ नि। भनेपछि हामीले के भनेर सो एएम कमा एन भनेको कति हुने भयो त, ए होइन एम माइनस 1 अनि कमा एन अनि प्लस 1 हुने भयो। ठिक छ, ठिक छ। ल हेर इक्वल्स टु होइन। अब यो अब हाम्रो हाइपोथेसिसले के भन्छ, एएम भनेको हुन्छ m dash plus n dash into n dash के अरे प्लस 1 डिभाइड 2 भनेको छ कि। अब यो फर्मुला यहाँ लगाइदियो, कति हुन्छ हेर त। पछि एम ड्यास भनेको m dash m minus 1 हुन्छ भनेपछि एम माइनस 1 हुने भयो होइन। अनि प्लस अब एनको ठाउँमा एनै छ होइन, अनि एन अनि प्लस अनि 1 अनि डिभाइड बाई 2 अनि प्लस 1। हेर त यो एएम माइनस 1 एन भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यति हुन्छ, यति हुन्छ होइन, माथिबाट आएको है। अनि प्लस 1 भनेको त हाम्रो यो प्लस 1 हो नि त, ठिक छ। अब यो माइनस 1 र यो प्लस 1 त क्यान्सल भइहाल्छ होइन र। पछि कति हुन्छ र त अब एएमएन, सो एएमएन कति हुन्छ भन्दाखेरि त्यो माइनस 1 प्लस 1 क्यान्सल भएपछि एम अनि plus n n plus 1 divide by 2 आइहाल्यो, आएन। ल हेर अब त्यो देखाउनु पर्ने भनेपछि हाम्रो एनको भ्यालु 0 हुँदाखेरि एएमएन भनेको m plus n into n plus 1 2 आयो, आयो नि होइन, ठिक छ। केस एनको भ्यालु 0 हुँदाखेरि मिल्यो। अब एनको भ्यालु चाहिँ ग्रेटर देन 0 हुँदाखेरि हेरौँ है त। ल भनेपछि ग्रेटर देन 0 हुँदाखेरि कति छ हेर त, एएमएनको भ्यालु कति हुन्छ हेर त, इक्वल्स टु होइन, यो के छ हेर त, यो तल हाम्रो इक्वेसन हेरेर कति दिएको छ, AM n minus 1 plus n दिएको छ होइन, एनको ग्रेटर देन 0 हुँदाखेरि भनेपछि एएम अनि कमा एन माइनस 1 अनि प्लस एन छ। ल हेर ठिक छ होइन, इक्वल्स टु अब यसलाई हाइपोथेसिस लगाइदियो किन, एएम ड्यास एन ड्यास भनेको त m dash plus n dash into यति छ भने चाहिँ हामी कति हुने भयो त्यहाँ, पछि एमको ठाउँमा एमए छ, एम हुने भयो होइन, अनि प्लस एन एनको ठाउँ भनेको एन माइनस 1 भयो होइन, अनि फेरि के छ एन प्लस 1 भनेको एन माइनस 1 भनेको एन भइहाल्यो, अनि फेरि प्लस 1 होइन, त्यसको प्लस 1 अनि डिभाइड बाई 2 डिभाइड बाई टू अनि प्लस एन भनेको हाम्रो एज it is होइन, इक्वल्स टु। अब हेर त, यो भनेको यम अनि प्लस एन माइनस वान भइहाल्यो, अनि n minus one plus one भनेको कति हुन्छ तिम्रो? एन भइहाल्यो, अनि डिभाइड बाई टू भइहाल्यो होइन, अनि प्लस एन, ठिक छ। अब यम प्लस, अब यो दुइटामा हेर, यो दुइटामा चाहिँ तिम्रो एनलाई एसएफ लिँदैन, टूलाई होइन, टू एसएफ हुने भयो भनेपछि कति हुन्छ? एन स्क्वायर एन स्क्वायर भइहाल्यो किन, एन स्क्वायर माइनस एन अनि प्लस टु एन हुन्छ होइन, टूले मल्टिप्लाई गर्छ नि त, divide by two equals to होइन m plus n square n square अनि प्लस एन भयो होइन, डिभाइड बाई टू। कति आयो? यम प्लस यो दुइटामा एन कमन आयो होइन, अनि n plus n plus one n plus one divide by two। ल आइहाल्यो, आयो नि त। ल हामीलाई जे प्रुभ गर्नु छ त्यो आएन, हेन्स प्रुफ सकिहाल्यो। यसरी प्रुभ गर्ने भने जेनरल इन्डक्सन भयो। ल हेर त, केही कन्फ्युजन छ हेर त, यहाँ मैले सबै देखाएको छैन, मैले नोटप्याडमा देखाइदिएको छ होइन, यसरी प्रुभ गर्नु पऱ्यो कि यसरी। हेर त, यो गिभन छ, यो गिभन छ भने यो हुन्छ भने प्रुभ गर्ने कि हामीले। यसरी चाहिँ इन्डक्सन जेनरल रूपमा नि युज गर्न मिल्छ भनेर खोजेको कि। जेनरल भनेको एनको भ्यालु जेरो हुँदाखेरि, एनको ग्रेटर जेरो हुँदाखेरि पनि होइन, एन is greater equals to जेरोमा हाम्रो यो कन्डिसन ट्रु भयो भनेर प्रुभ गरेको कि हामीले। हेर त ल, के छ कन्फ्युजन के छ हेर त?
सर क्वेसन देखाउनु त एकचोटि।
ल ठिक छ हेर त,
ठिक छ सर।
ठिक छ है। ल अब हाम्रो यो युनिट 4.1 नि सक्यो होइन। म एकचोटि सिलेबस देखाउँछु है त तिमीलाई।
आज यति मात्र पढौँ सर, बढी भयो।
आज यति मात्रै पढ्ने हो। अनि सुन न, भोलि मेरो त्यो पूर्वाञ्चल युनिभर्सिटीको एउटा कलेज छ, खोपा कलेज होइन, खोपा कलेजमा मेरो प्रोजेक्टको लागि मलाई बोलाएको छ भोलि। म बिहान त्यहाँ जान्छु, भक्तपुर जान्छु। त्यसरी भोलि हाम्रो क्लासै नगर है, म डाइरेक्ट आइतबार लिन्छु तिम्रो क्लास, हुन्छ
हस् सर।
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
है? सबैलाई भनिदेऊ ल। हेर, हाम्रो 4.1मा इन्डक्सन पढ्यो हामीले होइन, अनि स्ट्रङ पनि पढ्यो, अनि प्रुफ बाई युजिङ त्यो पनि पढ्यो, वेल अर्डर पनि पढ्यो होइन, अनि प्रुफ पनि पढ्यो एउटा, अनि इन्डक्सन जेनरल भनेको भर्खर पढेको कुराहरू पढ्यो है। ठिक छ। अनि भोलि अब नेक्स्ट क्लासमा म सन्डे चाहिँ 4.2 यो पढाउँछु है, रिकर्सिभ डेफिनेसन पढाउँछु। हेर त, ठिक छ है।
हस् सर।
ल आज चाहिँ यति गरौँ है, अनि भोलि चाहिँ क्लास नगरौँ मेरो, भोलि म भक्तपुर जान्छु।
भोलि त हाम्रो छुट्टी नै
सन्डेबाट चाहिँ सन्डे क्लास चाहिँ म लिन्छु, ठिक छ।
हुन्छ सर। भोलि त हामीलाई
ल सबैलाई thank you है त, thank you है सबैलाई।
छुट्टी नै भयो जस्तो
कुनै अरू क्लास छैन?
छैन सर।
ल ल ल, त्यसै हामी।
सर।
हजुर हजुर।
सर, हजुरले समृद्धि कलेजमा नि पढाउनुहुन्छ?
छ सर, भोलि म्याथको क्लास एउटा बिहानै एउटा हुन्छ।
त्यो बाहेक
समृद्धि कलेजमा नि पढाउँछु, किन र?
होइन, सोधेको कि सर।
तर सेकेन्ड सेममा छैन मेरो त्यहाँ।
कुन सेममा? हजुर?
सेकेन्ड सेममा छैन। समृद्धिमा पढाउँछु, पढाउनु त होइन।
हजुर।
मैले पढाउँछु, सेकेन्ड सेमेस्टरमा पढाउँदिनँ त्यहाँ। किन र?
ए, पढाउनु साथी छ।
साथी छ तिम्रो? सेकेन्डमै हो?
सेकेन्ड मसँगै हो।
ए छैन, सेकेन्डमा त पढाउँदैन म, एटमा पढाउँछु, सिक्समा पढाउँछु।
होइन, त्यही त समृद्धि बुझ भएन, त्यहाँ समृद्धि कलेजमा नि पढाउनु हुँदो रहेछ क्या भनेको थिएँ कि मैले साथीलाई नि।
ए डिस्क्रिट अर्कै शैली पढाउनुहुन्छ त्यहाँ? ल ल ल, ठिकै छ।
सर यो डिस्क्रिट स्ट्रक्चर त कस्तो गाह्रो है सर।
यो यस्तै हो, यो गाह्रो भन्ने कि सजिलो भन्ने कि
अनि सर क्वेसन चाहिँ कस्तो कस्तो आउँछ त सर? अनि
यो रमाइलो छ कि गाह्रो पनि होइन सजिलो पनि होइन, रमाइलो छ यो।
सब लोजिकल टाइपको है सर,
कस्तो कस्तो के सर,
अँ सब लोजिकल।
लोजिकल रिजनिङ।
म्याथ पनि होइन, कस्तो कस्तो पुरै लजिकवाला।
कस्तो कस्तो एउटा म तिमीलाई फोटो देखाउँछु पछि होइन।
हजुर सर।
एउटा मैले फोटो पाएको थिएँ कि एक दिन तिमीलाई सेयर गर्ला। डिस्क्रिट म्याथमेटिक्सलाई कस्तो मजाले रिजेम्बल गरिरहेको छ कि त्यो क्रिकेटको एउटा सिन थियो कि मैले त्यो पछि देखाउला तिमीलाई होइन। डिस्क्रिट म्याथमेटिक्स स्ट्रक्चर भनेको चाहिँ अब कस्तो भन्दाखेरि एउटा चाहिने सब्जेक्ट हो होइन, यो म्याथमेटिक्सै भन्दा पनि हुन्छ। कम्प्युटिङ म्याथमेटिक्स फर कम्प्युटिङ भनौँ। तिम्रो यो ब्रिटिस कलेजमा चाहिँ होइन, यो बाहिरको युनिभर्सिटीबाट पढाउँछ, ए डिस्क्रिट पढाउँछ, तर त्यो सब्जेक्टको नाम चाहिँ म्याथमेटिक्स फर कम्प्युटिङ राखेको छ क्या तिनीहरूले। यो अब यस्तो हुन्छ, गाह्रो नगाह्रो भन्दा नि अब रमाइलो लिएर पढ्ने हो। अब जति बुझ्छ त्यति पढ्ने हो कि, नबुझ्ने कुरा धेरै टाउको दुख्नु हुँदैन, फेरि बुझ्नु कोसिस गर्ने हो होइन, बुझ्दै बुझेर छोडिदिने हो कि के हो।
अँ सर।
तर मलाई सोध, इनकेस कुनैमा कन्फ्युज हो भने चाहिँ सोध क्या, सोध्ने बानी चाहिँ गर।
इक्जाममा पनि सर कुनै बेलामा नआउन सक्छ हामीलाई।
हजुर।
सर, इक्जाममा धेरै जसो थ्योरी क्वेसनै आउँछ क्या होइन?
इक्जाममा पनि क्वेसन त छोड्नु भएन सर।
अब खोइ एक्जाममा आउँदै नआयो भने त छोड्ने बाहेक विकल्प छ र छैन नि। आउँछ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तिमीलाई अब यस्तो हुन्छ, अब आउँदै नआउने भन्ने केस पनि हुन त होला होइन, तर पढेर गएपछि नआउने भने चाहिँ हुँदैन, आउँछ।
हस् सर।
त्यो मेरो पर्सनल एक्सपिरियन्स हो कि, पढेर गएपछि चाहिँ आउँछ, त्यस्तो प्रब्लम हुँदैन। हामीले गरिरहेको कुराहरू आउने हो, नगरेको कुरा आउने होइन होइन। त्यो किताब एक दुईवटा कुराहरू गर्ने हो। अब यस्तो हुन्छ हामीलाई, अब त्यो अहिले ठ्याक्कै हेर्दाखेरि गाह्रो लाग्यो होला होइन, पछि लास्टमा सबै एकचोटि पढ्दाखेरि यसो अनि पुरानो क्वेसनहरू हेर्दाखेरि चाहिँ त्यस्तो कन्फिडेन्स आउँछ त्यो बेला। अहिले त यस्तै हो।
अब सरकै एक्सपिरियन्स फलो गर्नुपर्छ।
ल है त, ल ठिकै छ, हामी सन्डे भेट्छौँ है त।
हस् सर, हस्।
हस् sir.
ल thank you, ल Bye bye.
Thank you sir, bye bye sir.